पछिल्लो 24 घण्टामा नेपालमा 2571 जनामा कोरोना संक्रमण पुष्टि, थप 18 जनाको निधन। आजबाट फेरि कुन कुन जिल्लामा लकडाउन भयो र यो वर्ष देउसी भैलो खेल्न पाइने कि नपाइने त यसबारे पुरै जानकारी। विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशक यानिकि कुलमानको ठाउँमा हितेन्द्रदेव शाक्य नियुक्त। राष्ट्रिय जनगणना प्रक्षेपणमा 70 लाख घर परिवार, 3 करोड जनसंख्या पुग्यो र 43,000 नेपालीलाई जागिर खुल्यो। स्वदेशी बिजुली उपयोग गरेर नेपालमा मल कारखाना खोल्न सकिने निष्कर्ष, यसपटक साथ दिन सक्दैनौ भन्दै प्रधानमन्त्री ओलीलाई पूर्व माओवादी खेमाको सन्देश। घरमै बसेका कोरोना संक्रमितलाई साइलेन्ट निमोनिया भई ज्यान जाने खतरा, जब शरीरमा पानीको मात्रा कम हुन्छ तब 11 समस्या उत्पन्न हुन्छन्। यसबारे पुरै जानकारी। महामारीका बेलामा बच्चा जन्माउनेलाई पुरस्कार, हामी अब बिदा लिउँ, महाधिवेशनबाट 60 को नयाँ पुस्तालाई जिम्मा देऊ भन्दै प्रधानमन्त्री ओलीको भनाई। संक्रमितको रेखदेखका लागि घर घरमै स्वास्थ्यकर्मी परिचालन गर्दै स्वास्थ्य मन्त्रालय। राष्ट्रपतिमा हारेपछि ट्रम्पसँग सम्बन्ध विच्छेद गर्दै उनकी पत्नी मेलानिया। आज पनि बढ्यो सुनको भाउ, प्रति तोला 97,700मा पाइने। अनलाइन शिक्षाको शुल्क निर्धारण स्थानीय तहले गर्नुपर्छ भन्दै शिक्षा मन्त्रालयको भनाई। धमाधम खुल्न थाले विद्यालय, कुन कुन जिल्लामा खुल्दैछन् त यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 2571 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 11,177 नमुना परीक्षण गर्दा 1051 महिला र 1520 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 1,97,024 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 18 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1126 रहेको छ। 1,59,624 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा मात्र 1798 जना संक्रमण मुक्त भएका हुन्। त्यसैगरी देशभर 36,174 सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमित थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 1428 संक्रमित रहेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ उपत्यकामा कोरोना भाइरस कोभिड-19 का संक्रमित बढ्दै गएर संक्रमित होम आइसोलेसनमा बस्न थालेपछि सरकारले अब घर घरमै स्वास्थ्यकर्मी परिचालन गर्ने भएको छ। स्वास्थ्य तथा मन्त्रालय स्वास्थ्य सेवा विभाग अन्तर्गतको उपचारात्मक सेवा महाशाखाले होम आइसोलेसनमा बसेका, क्वारेन्टाइन वा सामूहिक आइसोलेसनमा बसेका संक्रमितको हेरचाहका लागि स्वास्थ्यकर्मी परिचालन गर्ने भएको छ। महाशाखाका प्रमुख डाक्टर बुढाथोकीका अनुसार यसको लागि 6 महिना पहिला जनशक्ति मार्गदर्शन तयार पारेको मन्त्रालयले सो अनुसार स्वास्थ्यकर्मी परिचालन गर्न सक्ने भएपछि पुनः अर्को मापदण्ड तयार पारिएको बताएका छन्। अहिले तयार पारिएको मापदण्डमा निजी स्वास्थ्य संस्थाले पनि अनुमति लिएर सेवा दिन पाउने व्यवस्था गरिएको र सेवामा खटिने स्वास्थ्यकर्मीलाई एकजना संक्रमितलाई हेरे बापत 200 देखि 300 को दरमा दैनिक भत्ता उपलब्ध गराउने गरी व्यवस्था गरिएको उनले बताएका छन्। कोरोना संक्रमित दिन प्रतिदिन बढ्दै गएको अवस्थामा अस्पतालमा हुने अनावश्यक भीडभाडलाई कम गर्ने मात्रै होइन, अस्पताल नै नगई घरमा स्वास्थ्य सेवा प्रवाह गर्ने उद्देश्यले आइसोलेसन सम्बन्धी स्वास्थ्य मापदण्ड 2077 तयार पारिएको डाक्टर बुढाथोकीले बताएका छन्। यानि कि दर्शकवृन्द, संक्रमितको रेखदेखका लागि घर घरमै स्वास्थ्य मन्त्रालयले स्वास्थ्यकर्मी परिचालन गर्ने भएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, यो खबर पनि कोरोना संक्रमितहरू सम्बन्धी नै रहेको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अहिलेसम्म 630 जना कोभिड-19 संक्रमित भर्ना भएका छन्। उनीहरूमध्ये 244 जनालाई आइसियु र 63 जना भेन्टिलेटरमा राखेर उपचार गर्नु पर्यो। भेन्टिलेटरमा राखेर उपचार गरिएका सबैलाई निमोनिया भएको थियो। त्यसमा पनि निमोनिया भइसकेर अस्पताल पुग्ने 12 जनाको मृत्यु भयो। संक्रमितहरू निमोनिया भइसकेपछि अस्पताल आउँदा मृत्यु बढेको छ भनेर टेकु अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले जानकारी दिएका छन्। निमोनिया भएर भेन्टिलेटरमा पुगेका संक्रमितहरूको उपचार गर्न धेरै गाह्रो छ। डाक्टर बास्तोलासँग त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका कोभिड संयोजक तथा छाती रोग विशेषज्ञ डाक्टर सन्त कुमार दास पनि सहमत छन्। उनका अनुसार निमोनिया भएकाहरूको उपचार प्रक्रिया लम्बिनुका साथै बचाउन सकिने सम्भावना अत्यन्तै कम हुन्छ। कतिपय निमोनिया भएकाहरू त आइसियुमा पुर्याउन नपाउँदै बित्छन्। उनी भन्छन्, पछिल्लो एक महिना अस्पतालको कोभिड भेन्टिलेटरमा भर्ना भएका अधिकांश संक्रमित निको भएर फर्किएका छैनन्। तिनीहरू सबैलाई निमोनिया भएको थियो। कोरोना संक्रमितहरूको उपचारमा खटिएका अरू चिकित्सकहरूको अनुभव पनि यो भन्दा फरक छैन। यानि कि दर्शकवृन्द, घरमै बसेका संक्रमितहरूलाई साइलेन्ट निमोनियाको खतरा बढेको छ भने यो निमोनिया भयो भने ज्यान पनि खतरामा हुन सक्नेछ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा पहिले कुलमान घिसिङ थिए। यो सबैलाई थाहा भएकै कुरा हो। अहिले ऊर्जा मन्त्रालयले हितेन्द्र शाक्यलाई नेपाल विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा नियुक्त गरेको छ। अर्को व्यवस्था नभइन्जेलसम्मका लागि भन्दै मन्त्रालयले शाक्यलाई निमित्त प्रमुख तोकेको हो। उनले सोमबार नै पदबहाली गरेका छन्। उपकार्यकारी निर्देशक शाक्यलाई एनईए इन्जिनियरिङ कम्पनीबाट काज फिर्ता गरेर नियुक्ति दिएको हो। ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले शुक्रबार प्राधिकरण सञ्चालक समिति बैठकमा शाक्यलाई कार्य फिर्ता गराउन निर्देशन दिएका थिए। शाक्यलाई यसअघिका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले प्राधिकरणको केन्द्रीय कार्यालयमा हाजिर हुन आइतबार निर्देशन दिएका थिए। दर्शकवृन्द, यसअघि ऊर्जा मन्त्री वर्षमान पुनले कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राधिकरण हाजिर गरिरहेका उपकार्यकारी मध्ये सबैबाट लेखनाथ कोइरालालाई वरिष्ठताका आधारमा निमित्तको जिम्मेवारी दिएका थिए। तर घिसिङको पुनर्नियुक्ति गर्न असहमत भएका प्रधानमन्त्री केपी शर्मा ओलीले प्राधिकरणको वरिष्ठ अधिकारीलाई पन्छाएर कनिष्ठलाई निमित्तको जिम्मा दिएको भन्दै मन्त्री पुनसँग असन्तुष्टि पोखेका थिए। यानि कि दर्शकवृन्द, विद्युत प्राधिकरणको निमित्त कार्यकारी निर्देशकमा हितेन्द्रदेव शाक्यलाई नियुक्ति गरिएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेकपाको विवाद उत्कर्षमा पुगेका बेला प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले एपी1 टेलिभिजनलाई शनिबार राति अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्तामा प्रधानमन्त्री ओलीले बताएका मुख्य बुँदाहरू तपाईहरूमाझ राख्न गइरहेका छौं, यसलाई ध्यान दिएर सुन्नुहोला। दर्शकवृन्द, उनले भनेका छन्, हामी अब बिदा लिउँ, महाधिवेशनबाट 60 को नयाँ पुस्तालाई जिम्मा दिउँ भनेर प्रधानमन्त्री ओलीको भनाइरहेको छ। मैले यो पार्टीलाई करिब 2/3 बहुमतमा पुर्याएको छु। म नै अहिले पनि पहिलो अध्यक्ष छु। म यो पार्टी फुटाउन किन लाग्छु भनेर उनले बताएका छन्। 32-33 वर्ष अध्यक्ष भइसकेका साथीको फेरि अध्यक्ष हुने, प्रधानमन्त्री भइसकेका साथीहरूलाई फेरि पनि प्रधानमन्त्री हुने रहर किन जाग्छ? अब 60 आसपासको नयाँ पुस्तालाई सहमति गरेर जिम्मेवारी दिउँ, महाधिवेशनबाट हामी 70 पुस्ताको बिदा लिउँ भनेर प्रधानमन्त्री ओलीले भनेका छन्। सरकार सञ्चालन एक ठाउँबाट हुनुपर्छ। अहिले बहुशक्ति केन्द्र भयो, म आफ्ना मान्छे भन्ने व्यक्ति होइन, क्षमताका आधारमा जिम्मेवारी दिने हो मैले भनेर उनले बताएका छन्। पार्टीले नीतिगत निर्देशन दिन्छ, सरकार प्रधानमन्त्रीले चलाउँछ, सरकार पार्टीको मात्रै होइन सिंगै देशको हुन्छ, सरकार संसदप्रति उत्तरदायी हुन्छ। पार्टी प्रमुख भनेर हरेकलाई आफैलाई सरकार ठान्न उचित हुँदैन। सरकारले पार्टीको स्वार्थ होइन देशको स्वार्थका निम्ति काम गर्छ। न मैले पूर्व माओवादीलाई बाटो लाग भनेको छु, न कुनै बहुमत अल्पमत सिर्जना गरेको छु। गुटको भेला गर्ने र झगडा गराउने कुरा उचित हुन सक्दैन भनेर उनले बताएका छन्। त्यसैगरी म यो पार्टी फुटाउन दिन्न, पार्टीलाई जोगाउन क्रियाशील गराउन सक्रिय रहनेछु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। यानि कि दर्शकवृन्द, प्रधानमन्त्रीको मुख्य भनाइ अनुसार हामी अब बिदा लिउँ, महाधिवेशनबाट 60 को नयाँ पुस्तालाई जिम्मा दिउँ भनेर उनले बताएका हुन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लाका विद्यालय खुलेका छन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। गत चैतदेखि बन्द भएका डोल्पाका विद्यालयहरू खुलेका छन्। कोरोना भाइरसको फैलिँदो संक्रमणका कारण बन्द भएका विद्यालयहरू 8 महिनापछि खुलेका हुन्। जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका, मुड्केचुला र जगदुल्ला गाउँपालिकाले आफ्नो क्षेत्रका विद्यालयहरू खुलाएका छन्। त्रिपुरा सुन्दरी नगरपालिकाले कार्तिक 12 गतेदेखि खोल्ने गरी नगरपालिका भित्र पर्ने 32वटै विद्यालयमा निर्देशन दिएको थियो। लामो समयदेखि विद्यार्थीको पठन पाठन ठप्प भएको बताउँदै नगर क्षेत्रका सम्पूर्ण विद्यालय खोल्न लिखित पत्राचार गरेको नगरपालिकाले जनाएको छ। यानि कि दर्शकवृन्द, 8 महिनापछि डोल्पामा विद्यालय खुल्न थालेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा लगाइएको छ र देउसी भैलो खेल्न पाइने कि नपाइने त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। कोरोना भाइरसको संक्रमण फैलिने डरले यस वर्षको तिहारमा नुवाकोटमा देउसी भैलो खेल्न नपाइने भएको छ। जिल्ला प्रशासन कार्यालय नुवाकोटमा आइतबार बसेको जिल्ला संकट व्यवस्थापन केन्द्रको बैठकको निर्णय पश्चात प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले जारी गरेको आदेश अनुसार यही कार्तिक 26 गतेदेखि अर्को आदेश नभएसम्म निषेधाज्ञा लगाइएकाले यो वर्षको तिहारमा देउसी भैलो खेल्न नपाइने भएको हो। काठमाडौँ स्थित विशिष्ट सेवा प्रवाह गर्ने अस्पतालहरू कोरोना संक्रमितले भरिभाव भइसकेको र आईसीयू तथा भेन्टिलेटर सेवा पर्याप्त नभएकाले रोग नियन्त्रणका लागि नुवाकोटमा 26 गतेदेखि लागू हुने गरी निषेधाज्ञा लागू गरिएकाले आदेश पालना गर्न सबैलाई अपिल गरिएको छ। यानि कि दर्शकवृन्द, नुवाकोटमा निषेधाज्ञा जारी गरिएको छ भने देउसी भैलो पनि खेल्न नपाइने भएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, जब शरीरमा पानीको मात्रा कम हुन्छ यानि कि हामीले कम मात्रामा पानी पिउने गर्दछौं तब हाम्रो शरीरमा 11 समस्या उत्पन्न हुने गर्दछन्। ती उत्पन्न हुने 11 समस्या के के हुन् त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, सबैभन्दा पहिले शरीरमा पानीको मात्रा कम हुनाले मुख सुक्ने गर्छ, छाला सुक्खा हुन्छ, जोर्नी दुखाइ बढ्छ, पहेँलो पिसाब आउँछ, त्यसैगरी पिसाबको मात्रा कम हुन्छ, त्यसैगरी कब्जियत पनि हुने गर्दछ। शारीरिक एवं मानसिक थकाइ बढ्ने गर्दछ। बेला बेलामा टाउको दुख्ने र चडक्क चड्कने वा दुख्ने समस्या शरीरमा पानीको मात्रा कम हुनाले भएको पनि हुन सक्दछ। नियमित रूपमा पाचन समस्याबाट ग्रस्त भइरहनु भएको छ र पानी पर्याप्त मात्रामा पिउनुहुन्न भने तपाईको पाचन समस्या यस कारणले पनि हुन सक्दछ। त्यसैगरी शरीरमा पानीको कमी भएपछि प्रतिरक्षा प्रणाली पनि कमजोर हुने गर्दछ। त्यसैगरी शरीरमा पानी कम भएको खण्डमा व्यक्तिको कान्ति वा तेज पनि कम हुने गर्दछ। यदि कसैलाई शरीरमा कम ऊर्जाको महसुस हुन थाल्यो भने यसको कारण जल अल्पता पनि हुन सक्दछ। दर्शकवृन्द, यी सबै समस्या र रोगहरूबाट तपाईहरू बच्नका लागि दिनमा कम्तीमा 4 देखि 6 लिटरसम्म पानी पिउन आवश्यक छ। तपाईले दिनमा 4 देखि 6 लिटर पानी अवश्य पिउनुहोला। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी राष्ट्रपति पदको चुनाव हारेपछि डोनाल्ड ट्रम्पलाई लिएर दुखद समाचार आएको छ। समाचार अनुसार ट्रम्प एक अर्को ठूलो संकटमा फस्ने अवस्था आएको छ। राजनीतिक करियरमा ठूलो झट्का भोगेका केही घण्टापछि नै उनको पारिवारिक जीवन संकटमा परेको खबर आएको छ। ट्रम्प प्रशासनका एक पूर्व सहयोगीका अनुसार उनकी पत्नी मेलानिया ट्रम्पसँग सम्बन्ध विच्छेदका लागि पतिलाई व्हाइट हाउसबाट निस्कन दिने प्रतीक्षामा छिन्। यो समाचार बेलायतको चर्चित पत्रिका डेली मेल सहितले छापेका छन्। संयुक्त राज्य अमेरिकाकी प्रथम महिला मेलानिया ट्रम्पका वरिष्ठ सल्लाहकारका रूपमा नियुक्त भएकी उनकी पूर्व सहयोगी स्टेफनी बोल्कोफका अनुसार यी दम्पति व्हाइट हाउसमा पनि अलग अलग बेडरुममा सुत्थे। बिहे त उनीहरूका लागि एक सम्झौता मात्र थियो। एक अन्य पूर्व सहयोगी ओमारोजा म्यानिगोल्ट न्युम्यानका अनुसार यी जोडीको 15 वर्ष पुरानो वैवाहिक सम्बन्ध अब करिब करिब समाप्त भएको छ। मेलानिया अहिले बितिरहेका हरेक मिनेट गरेर ट्रम्प कार्यालय बाहिर निस्किएपछि डिभोर्स दिने प्रतीक्षामा छिन् भनेर उनले भनेका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा पूर्व माओवादी खेमाका नेताहरूले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर यसपटक साथ नदिन सक्ने संकेत दिएका छन्। असार तेस्रो साता पार्टीभित्रैबाट अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट राजीनामा दिन दबाव खेपिरहेका बेलामा ओलीले पूर्व माओवादी खेमाबाट केही नेताको साथ पाएका थिए। स्थायी कमिटिको बैठक चलिरहेका बेलामा प्रधानमन्त्री ओलीले 14 असारमा भारतले आफूलाई हटाउन खोजेको र त्यसमा नेपालीहरूले भूमिका खेलेको बताएका थिए। 17 असारको बैठकमा शीर्ष नेताहरूले ओलीको अभिव्यक्तिको आलोचना मात्र गरेनन्, प्रधानमन्त्री र अध्यक्ष दुवै पद छाड्नुपर्ने पनि बताए। तर अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिएका स्थायी कमिटी सदस्यहरू जनार्दन शर्मा, टोपबहादुर रायमाझी, मणि थापा, हरिबोल गजुरेल, देवेन्द्र पौडेल, लेखराज भट्ट लगायतले प्रधानमन्त्री ओलीलाई साथ दिए। त्यति बेला उनीहरूले ओलीलाई दुवै पद छाड्न भन्नु पार्टी एकताको भावना विपरीत हुने तर्क गरेका थिए। त्यसयता ओली पक्षले पूर्व माओवादी खेमाका ती नेताहरूलाई आफ्नो पक्षमा गणना गर्दै आएका छन्। यसपटक पनि पार्टी अप्ठ्यारोमा परेका बेलामा ओलीले पूर्व माओवादी खेमाका ती मध्ये केही नेतालाई बालुवाटार बोलाएर छलफल गरेका थिए। तर यो पटकको विवादमा साथ दिन नसक्ने जवाब दिएको स्रोतले जनाएको छ। यानि कि दर्शकवृन्द, यसपटक साथ दिन सक्दैनौँ भन्दै प्रधानमन्त्री ओलीलाई पूर्व माओवादी खेमाको सदस्यहरूले सन्देश दिइसकेका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना भाइरस महामारीका कारण विश्वको अर्थतन्त्र एक हिसाबले तहस नहस बनिरहेको छ। कयौं व्यापार व्यवसायहरू धरायसी बनिरहेका छन् भने करोडौंको मानिसको रोजगारी गुमेको छ। विभिन्न देशका सरकारहरूले समेत टाट पल्टिन लागेको बताउन थालेका छन्। कोरोना भाइरस महामारीले रोजगारी तथा व्यवसायबाट हात धुनु परेको र हातमुख जोड्न समेत धौधौ हुन लागेको अवस्थामा धेरै मानिसका पारिवारिक योजनाहरू समेत लथालिङ्ग बनिरहेका छन्। कतिपयले बिहे गर्ने तथा बच्चा जन्माउने योजना समेत यति बेला पर सारेका होलान्। जनताको यस्तै समस्यालाई मध्यनजर गर्दै सिंगापुरले गजबको योजना अघि सारेको छ। सिंगापुरले कोरोना महामारीको यस समयमा बच्चा जन्माउन चाहने अभिभावकहरूलाई प्रोत्साहन पुरस्कार दिने भएको छ। देशका नागरिकहरूलाई बच्चा जन्माउन प्रोत्साहित गर्दै सिंगापुरले बच्चा जन्माउने अभिभावकहरूलाई नगद पुरस्कार दिने घोषणा गरेको छ। सरकारी नगद सहयोगले दम्पतिहरूलाई कोरोना कालको फुर्सदमा बच्चा जन्माउने योजना बनाउन प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। सरकारले बच्चा जन्माउने अभिभावकहरूलाई नगद पुरस्कार दिने घोषणा गरेको भए पनि पुरस्कार यानि कि राशि चाहिँ घोषणा गरिसकेको छैन। यानि कि दर्शकवृन्द, महामारीका बेलामा बच्चा जन्माउनेलाई सिंगापुरले पुरस्कार दिने भएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नेपालमा करिब 70 लाख घर परिवार र 3 करोड जनसंख्या पुग्ने प्रक्षेपण सहित राष्ट्रिय जनगणना सञ्चालन गर्ने भएको छ। उक्त अभियानको तयारीका कामहरू अहिले जारी रहेको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नवीन लाल श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार जनगणनाबाट नेपालमा घर परिवारको संख्या 70 लाख पुग्ने र जनसंख्या 3 करोड नाग्नेछ। दर्शकवृन्द, यो वर्षको जनगणनामा देशभरका 43,000 व्यक्तिहरूले रोजगार पनि पाउने भएका छन्। यसपटक स्कुलका शिक्षकहरू नभई बेरोजगार व्यक्तिहरूलाई जनगणनाको रोजगारमा राखिने भएको छ। जनगणनाको कामलाई सहजीकरण र व्यवस्थित गर्न केन्द्रदेखि वडा स्तरसम्म विभिन्न समिति बन्नेछन्। निर्देशक समिति, समन्वय समिति, प्राविधिक समिति, विषयगत समिति, प्रदेश समिति, स्थानीय तह स्तरीय समिति र वडा स्तरीय सहजीकरण समिति समेत बन्ने भएको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज पनि नेपाली बजारमा सुनको भाउ बढेको छ। हिजोको मात्रामा आजको सुनको मूल्य भने बढेको छ। सोमबार छापावाला सुनको भाउ 97,700मा कारोबार भएकोमा आज 98,200 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज तेजाबी सुनको भाउ तोलाको 97,700 रुपियाँ कायम भएको छ भने चाँदीको भाउ 10 रुपियाँले बढेको छ र चाँदीको भाउ सोमबार तोलाको 1275 रुपियाँ रहेकामा सोमबार 1285 रुपियाँ कायम भएको छ। आउनु सभाको समाचारतर्फ लागौं। दर्शकवृन्द, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले अनलाइन लगायत अन्य शीर्षकको शुल्क स्थानीय तहले नै निर्धारण गर्नुपर्ने बताएका छन्। अनलाइन शुल्कको विषयमा पछिल्लो समय विवाद हुन थालेपछि प्रवक्ता शर्माले स्थानीय तहले नै निर्धारण गरेर समस्या समाधान गर्नुपर्ने बताएका छन्। विद्यालयले अनलाइन शुल्कको नाममा चर्को शुल्क असुलेको भन्दै अहिले पनि अभिभावक आक्रोशित छन्। अनलाइन शुल्कबारे धेरै विवाद भएको सुन्नमा आएको छ, शर्माले भनेका छन्। अनलाइन शुल्क निर्धारणका लागि स्थानीय तहलाई मन्त्रालयले अधिकार दिइसकेको छ, त्यसैले स्थानीय तहले नै कुन शीर्षकमा कति उठाउन पाउने भनी निर्णय गर्नुपर्नेछ। मन्त्रालयले स्थानीय तहलाई शुल्क निर्धारणका लागि जिम्मा दिए पनि स्थानीय तहले निर्धारण गर्न नसक्दा जे जति सबै दोष मन्त्रालयलाई दिने गरेको भन्दै उनले गुनासो पनि पोखेका छन्। मन्त्रालयले भदौ महिनामा वृद्धार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 जारी गरेसँगै स्थानीय तहले जिम्मा पाएको छ। निर्देशिकाको शुल्क सम्बन्धी व्यवस्थापनमा पनि भनिएको छ, विद्यालयले लिन पाउने शुल्क प्रचलित कानूनको अधीनमा रही स्थानीय तहले स्वीकृति गरे बमोजिम हुनेछ। यानि कि दर्शकवृन्द, अनलाइन शिक्षाको शुल्क निर्धारण स्थानीय तहले नै गर्नुपर्ने भन्दै शिक्षा मन्त्रालयले भनेको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, स्वदेशी बिजुली उपयोग गरेर नेपालमा रासायनिक मल कारखाना खोल्न सकिने निष्कर्ष कृषि तथा पशुपन्छी विकास मन्त्रालयले निकालेको छ। मन्त्रालयका तत्कालीन सचिव राजेन्द्र प्रसाद भारी संयोजक रहेको अध्ययन कार्यदलले कृषि मन्त्री घनश्याम भूषाललाई बुझाएको प्रतिवेदनमा यस्तो निष्कर्ष निकालेको छ। जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले सन् 1984 र लगानी बोर्डले 2016मा गरेको अध्ययनलाई समयानुकूल परिमार्जन गरेर अघि बढेर रासायनिक मल कारखाना खोल्न सकिने कार्यदलको सुझाव रहेको छ। यानि कि दर्शकवृन्द, स्वदेशी बिजुली उपयोग गरेर नेपालमा मल कारखाना खोल्न सकिने निष्कर्ष निकालिएको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमा।